प्यारा प्यारा देशवासीहरू एवं सम्पूर्ण जनताहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। आजको यस घडीमा राजा र जनता मिलेर ल्याएको लोकतन्त्रमा ज्ञात अज्ञात सहितप्रति श्रद्धा सुमन व्यक्त गर्दछौँ। पछिल्लो समय देखिँदै गएको राजनीतिक घटनाक्रमलाई हेर्दा, पछिल्लो क्रममा नेपाली जनताले पाएको दुःख कष्टलाई हेर्दा अब बेला आए जस्तो लाग्छ। हामीले हिजो छोडेको व्यवस्था, हामीले राज संस्था छोड्दा, नारायण हिटी छोड्दा जनतामा सुख, शान्ति, समृद्धि अझ बढी आउँछ जस्तो लागेको थियो। तर त्यसो नभएर देशमा मौलाउँदै गइरहेको भ्रष्टाचार, बेथिति र बढ्दै गइरहेको अराजकताले सीमा नाघेको जस्तो मलाई लागेको छ। हामीले देखिरहेका छौँ, बेला बेलामा जनतालाई सडकमा गोली हान्ने, बेला बेलामा जनतालाई सडकबाटै उठाएर लाने, यो नेपाली जनताका लागि हितको पक्षमा छैन। त्यही भएर अब मलाई साथ दिनुहोस्, बेला आए जस्तो लाग्छ। आजको यस विशेष वक्तव्यलाई म अब केही मिडियाकर्मी साथीहरूसँग भएका प्रश्नहरूको उत्तर दिनतर्फ लाग्छु।
मौसुफ सरकार अब जनताले चाहेको चाहिँ राज संस्था भन्ने देखिसक्यो। हिजो 25 गतेको भेटले पनि देखाइसकेको छ। र अझ अब हजुरको राजगद्दीमा जाने दिन चाहिँ तय भयो कि भएन, कहिले फिर्ती सवारी होइबक्सन्छ, जनतालाई जवाफ दिनु पर्यो।
यो कुरा मलाई नसोध्नुहोस्, दुर्गाजीलाई सोध्नुहोस्, लिङ्गदेनजीलाई सोध्नुहोस्, कमल थापाजीलाई सोध्नुहोस्, तर कमल थापालाई धेरै नसोध्नुहोस्। पहिला नै उहाँले बिगारेको हो जस्तो मलाई लाग्छ। त्यसो हुँदा लिङ्गदेन र दुर्गाजीलाई सोधेर आउनुहोस्। मलाई त के लाग्छ भने नेपाली जनताले अब चाहे जस्तो लाग्छ, समय आए जस्तो लाग्छ।
मौसुफ सरकारलाई अर्को प्रश्न, फेरि राज संस्था आयो भने त जनजीवन अथवा जनता रैती जीवनमा फर्किन्छन्, फेरि निरङ्कुशता बढ्छ, एकतन्त्रीय शासन हुन्छ भनेर चाहिँ गणतन्त्रवादीहरूले भनिरहेको अवस्थामा तपाईँको चाहिँ यसमा के छ धारणा?
तपाईँले सोध्नु भएको प्रश्नमा हिजो हामीले छोडेर जाँदाको यो माटोभन्दा आजको माटो धेरै फरक पाएका छौँ। आज गणतन्त्र भनेर ल्याइएको यो शासन व्यवस्थाका गणेका छोराहरूलाई हेर्नुहोस्, गणेका छोराछोरीहरू कहाँ पढ्दैछन्, कस्तो शिक्षा पाइरहेका छन्। सम्पूर्ण नेताहरूलाई हेर्नुहोस्। हामीलाई त के लाग्छ भने हिजो पनि हाम्रो छातीभित्र नेपाल थियो, आज पनि नेपाल नै छ। मैले पहिला पनि भनेको छु, म नेपाल छोडेर कहीँ पनि जाने छैन, म नेपालमै रहनेछु भनेको छु। त्यसो हुँदाखेरि हिजो हामीले 17-18 वर्ष पहिला चलाएको सरकार, त्यति बेलाको शासन र हाम्रा दिजुबाजे, हाम्रा मौसूफहरूले चलाएको सरकारमा पनि धेरै विकासहरू भएका छन्। आज महेन्द्र मौसुफको नाममा कतिवटा हाइवे र कतिवटा विद्यालय छन्। अझ त्रिभुवन मौसुफको नाममा एयरपोर्टदेखि लिएर सारा चिजहरू छन्। अहिले भनेका गणेहरूका नाममा केही पनि यिनीहरूले बाँकी राखेनन्। यिनीहरूका नाममा केवल भ्रष्टाचारका फाइल मात्रै छन्। ती फाइल पनि बन्द भएका छन्। हामी गएर खोल्छौँ भन्ने हामीलाई लागेको छ। अब समय आएको छ।
मौसुफ सरकारलाई मेरो अर्को प्रश्न, तपाईलाई त विदेशबाट पनि धेरै राज संस्था भएको देशबाट पनि सहयोग छ भन्छन्, गणतन्त्रवादीहरू यही विषयमा झस्किरहेका छन्, संसदमा नारा लगाइरहेका छन्, तपाईमा यसको पूर्णतया धारणा के छ मौसुफ सरकार?
राम्रो विचार बोक्नुहोस्, देश र जनताको न्यायको पक्षमा बोल्नुहोस्। परराष्ट्र, छिमेकी राष्ट्र, अन्य देशमा पनि हाम्रो जस्तै मौसुफहरूको सरकार छ, त्यो देशको सरकारहरूले साथ समर्थन दिनु नै हुनेछ। अब आजलाई धेरै समय छैन, समय सिद्धिएको छ, फेरि कुरा गरौँला। सबै नेपाली जनताहरूलाई समय आएको छ, साथ दिनुहोस्। श्री पशुपतिनाथले सबैको कल्याण गरून्। नमस्कार।
राजा हो देश बचाओ, राजा हो देश बचाओ, राजा हो देश बचाओ। कस्तो सपना पो देखिएछ हौ। सपनामा त आफै राजा पो भइएछ यार। ठिकै हो, हजारौँ राजा पाल्नुभन्दा बरु एउटा राजा आएर देशमा विकास भयो भने हामी जस्ता युवाले कतै यो देश नै छोडेर परदेश जानु पर्दैन थियो कि।